सुनौलो किरणसँगै जसरी धरतीमा सूर्यको उदय हुन्छ, त्यसरी नै अधर्म पापको अन्धकारलाई नष्ट गरी व्याकुल यो संसारलाई जोगाउन एक सामर्थ्यवान सर्वश्रेष्ठ महातेजस्वी धर्म पुण्य आत्माको अवतरण नेपालको दक्षिण पूर्वमा अवस्थित बारा जिल्ला तत्कालीन रतनपुरी गाविसको एउटा सुन्दर सानो गाउँ बौजरमा आजभन्दा 36 वर्ष अगाडि अर्थात् 2046 साल चैत 27 गते सोमबार पूर्णिमाको दिन बुबा वीरबहादुर बन्जन र आमा मायादेवी स्याङतनको पवित्र कोखबाट उहाँ महासम्बोधि मैत्रीनाथ धर्म गुरुज्यू यो धरतीमा अवतरण हुनुभएर नै आज संसारले सत्यताको बोध र खोज गर्न सकेमा सुख शान्ति समृद्धि अन्त्यमा हाम्रो यो अनतिचला मृत्यु पश्चात मुक्ति र मोक्ष प्राप्त हुने सत्य धर्म बोधि मार्गदर्शन मैत्रीय धर्म हामी सबैले प्राप्त गरेर हामीले उपभोग गरिरहेका छौँ। यिनै धर्मको नीति नियमलाई पालना गर्दै हामीले मृतक आत्माको कुनै पनि दुःखको लोकमा अल्झिन नपरिकन सुखपति लोक अर्थात् स्वर्गको लोकमा उहाँको लागि स्थान सुरक्षित गर्नको निमित्त हामीले हिजो बेलुकाको 74औं दिनको सन्ध्याकालीनबाट सुरु गरेर अहिले बिहान 6 बजेबाट प्रभातकालीन शुभ बिहानीको चरण 8 बजेसम्म उहाँ उद्धारवान गुरुहरूको भक्ति भावका साथ दीप अर्पण, जल अर्पण, फुल अर्पण, सुगन्ध धूप अर्पण गरेर महात्मा गुरुहरूबाट निरन्तर उहाँमा पुकार प्रार्थना हामीले गऱ्यौँ। ध्यान दिएर सुन्नुहोस् है। यदि हामी जीवन जीवित छँदाखेरि हामी सीमित आफ्नो परिवार, समाज, इष्टमित्र बढी मात्रै हाम्रो आत्मा आकृष्ट हुन्थ्यो भने जब मृत्युवरण गरिसकेपछि चाहिँ उहाँ परमात्माको लोकमा रहनु भएर परमात्माले जस्तै निस्वार्थ ढङ्गले जसरी सूर्यले हामी सबैजनालाई उज्यालो दिनुहुन्छ, सबैजनालाई न्यानो दिनुहुन्छ, त्यसै गरी उहाँको आत्माले हामी सम्पूर्ण आफन्तजन मात्र नभइकन यो लोकमा रहेका सर्व प्राणीको उद्धारको निमित्त उहाँले समग्र परमात्माले चाहिँ कर्म गर्नुहुन्छ। यो कसरी भन्ने तपाईँहरूमा उब्जिन सक्छ। हामी मैत्रीय जनहरूको शुद्ध र सत्यता र पवित्रताको कर्मले गर्दाखेरि हामीले गरेको नित्य कर्म, हामी जति पनि महात्मा गुरुहरू छौँ यो संसारमा, गुरुले प्रतिपादन गर्नुको गुरुहरू जन्मदेखि मृत्युसम्मको कर्म कार्य गर्ने महात्मा गुरुहरूले प्रत्येक दिन नित्य कर्म बिहान र बेलुका सर्वलोकमा रहने परमात्माहरूको कृपा आशीर्वाद प्राप्त गर्दै जप ध्यान गर्दै अनि यो ब्रह्माण्डमा रहेका यो मानव लोकमा भएका अन्य दुखित प्राणीहरूको उद्धार र मृत्यु आत्माको मोक्षको निमित्त हामीले नित्य कर्म गरेका हुन्छौँ। त्यसो भएको हुनाले 75 दिनमा चाहिँ हामी गर्नुपर्ने किन त भन्ने कुराहरू पनि मनमा कौतूहल हुनसक्छ आफन्तजनहरूलाई। 75 दिन भनेको चाहिँ जसरी हामी उच्च ठाउँमा पुग्नलाई जस्तै सिँढी हुन्छ, जस्तै हामी 3 तलाको घर छ, हामी एकैचोटि त पुग्न सक्दैनौँ। त्यो सिँढी चढ्दै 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 गर्दाखेरि हामी 3 तलामाथि भगवान्को दर्शन गर्न, भगवान्को मन्दिर छ, भगवान्को दर्शन गर्न 3 तला चढ्नु पऱ्यो नि। 3 तला चढ्न त एकै मिनटमा त पुग्दैन हो। त्यस्तै गरेर हाम्रो मैत्रीजनहरू मृत्यु पश्चात उहाँहरूले जुन एउटा हामी सम्पूर्ण गरेको, हामी महात्मा गुरु लगायत सङ्घ भक्तले गरेको पूजापाठ प्रार्थना नित्य कर्मले त्यो मृतक आत्मालाई त्यो सिँढी चढ्ने शुभ अवसर हामीले नित्य कर्म र मृत्यु भएपछि उहाँको पार्थिव शरीरलाई घाटमा लगेर अन्त्येष्टि गरेपछि अनिवार्य मृतक परिवारको परिवारजनले शुद्ध आत्माबाट दीप अनि अनवरत बत्ती बाल्नुपर्ने कारणै बत्ती भनेको, दीप भनेको सत्यताको ज्योति हो। त्यसैले हामी मैत्रीजनहरूको परिवारमा मृत्यु भए पश्चात हामीले निरन्तर ननिभाइकन बत्ती बाल्नुपर्छ 75 दिनसम्म। धर्मप्रेमी अनुयायी तथा आफन्तजनहरू, छिमेकी इष्टमित्रहरू हुनुहुन्छ, यहाँ पाल्नु भएर यो पूजा मण्डपमा पाल्नु भएर यो एउटा दीप मात्रै अर्पण गर्नुभएको प्रतिफल यहाँ तपाईँहरूले हामी सङ्घहरूले जप गर्नुभएको प्रतिफल हामी आफैलाई हो। उहाँ सेतीमायाको लागि त मैले अघि नै भने हामी सम्पूर्ण गुरुहरूबाट र यी सङ्घ भक्तहरूले गरेको नित्य कर्मको प्रत्येक दिनमा गरेको नित्य कर्म।
परमात्माको कृपा आशीर्वाद प्राप्त भएर उहाँको आत्माले स्थान प्राप्त हुन्छ। त्यसो भएको हुनाले हामी मैत्री जनहरू धर्मको नीति नियम नित्य कर्म एकदमै ग्रहण गर्न जरुरी छ। मैत्री धर्ममा 21 लोकको दुःखबाट पार भई परमात्माको लोक प्राप्त गर्न सकिने उपाय भनेको नै धर्मको नीति नियम मार्गदर्शन पालन गर्नु हो।
10 महिना लामो एउटै आसनमा ज्येष्ठको महिनामा 2062 साल ज्येष्ठ 2 गतेदेखि 2068 साल जेठ 2 गतेसम्म कति कष्ट खप्नु भएको छ यो हाम्रो लागि। अहिले हामी एकदमै कष्ट भइरहेको महसुस भइरहेको छ मैले देखिरहँदा, किनभने हामी सत्यताको लागि खोज र बोध नगरेर हामीले यो अनमोल जीवनलाई सुख र सुविधामा यो क्षणिक शरीरमा रहेको हाम्रो आत्मा, अविनाशी आत्मालाई नरकीय कुण्डमा तडपिन अगाडि बढाइरहेका हुन्छौँ। यो सत्य धर्ममा कर्म गर्न गाह्रो हुने र सत्य धर्मको चासो नलिने नै यो पाप कुण्डमा अकुशल कर्म गरेर पाप कुण्डमा नरकीय जीवन आफू त पर्छ पर्छ, आफ्नो भावी सन्तान 3 पुस्तासम्मका सन्तानहरूले पनि धर्मको शून्यताले गर्दाखेरि ती हाम्रा सन्तानहरू पनि नरकीय जीवन भोग्न बाध्य गराउने हामी नै अभिभावकत्व हौँ। किनकि हामीले सत्य धर्मको खोज गरेर बोध गरेर सत्कर्म गरेमा साँच्चीकै त्यो घरमा सुख शान्ति अनि सम्पूर्ण बाल बालिकाले पनि सत्य धर्मको अनुसरण गरेको हुन्छ र अदृश्य रूपमा रहनुहुने उद्धारवान भगवानहरूको कृपा आशीर्वाद हामीले पाउनेछौँ।